नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी हिन्दू जागरण नेपाल संस्थाका संस्थापक अध्यक्ष श्री रामकृष्ण उपाध्याय गुरुज्यूसँग कुराकानीमा जोडिनेछौँ र हिन्दू जागरण नेपाल संस्थाको बारेमा र संस्थाका अहिलेका गतिविधिका बारेमा कुराकानीमा जोडिने जमर्को गरिरहेका छौँ। गुरुज्यू, हाम्रो कार्यक्रम गुरुदृष्टिमा यहाँलाई स्वागत छ।
म यहाँहरूलाई पनि हृदयदेखि नै, म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। सम्पूर्ण श्रोता सज्जन एवं प्राविधिक मित्र र गुरुजीलाई पनि साधुवाद अर्पण गर्दछु।
अनि गुरुदेव, अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, संस्थाका गतिविधिहरू के छन् भनेर बुझ्न खोजेका हामीले।
अहिले हिन्दू जागरण नेपालले हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानमा हामी संलग्न भएर सेवा गरि नै रहेका छौँ र फिलहाल नेपालमा जुन धर्म परिवर्तनको एउटा आगो बलिरहेको छ, यो आगोलाई निभाउनु नै पर्दछ। यसले समाजलाई, संस्कृतिलाई, धर्मलाई, परम्परालाई खण्डन गर्दै गर्दै व्यक्तिको पहिचानलाई नष्ट गराएर न घरको न घाटको बनाई नेपालको अस्मितामाथि नै प्रश्न चिन्ह खडा गरेर नेपाललाई नै टुक्र्याउने, नेपाललाई गुलाम बनाउने जुन षड्यन्त्रहरू भइरहेको छ त्यसको विरुद्धमा चाहिँ जनचेतना जगाउने, प्रतिकार गर्ने, प्रतिक्रिया दिने र आध्यात्मिक चेतनाहरू बढाउने यी कार्यहरू चाहिँ हिन्दू जागरण नेपालले हिजोदेखि आजसम्म त्यसैलाई नै निरन्तरता गर्दै आइरहेको पनि छ र हामी गर्दै पनि जानेछौँ।
गुरुदेवले जुन अघि कुराहरू राख्नुभयो नि, जस्तो खण्डन गर्ने, देशलाई टुक्र्याउने भनेर, उहाँहरू भन्दाखेरि हामी धर्म प्रचार गर्ने हो वा राम्रा काम गर्ने हो, सद्विचार छर्ने हो भन्नुहुन्छ। यिनका हजुरले भनेका कुराहरूमा आधार के छन्? यिनीहरूले यहाँ आएर गलत नै गर्छन् भन्ने कुरा।
गलत गर्छन् भन्ने कुरा अब आँखाले देखिसकेपछि त्यसको लागि प्रमाण मान्नु, प्रमाण अर्को खोजिरहनु पर्दैन। नेपाल र नेपाली भनेको के त भनेदेखि हामीहरू विविधतामा विश्वास गर्ने व्यक्तित्वहरू हौँ। विविधता भनेको सबैको आफ्नो जात, जाति, कुल, धर्म, परम्परा, संस्कार, पहिचान, यसैसँग हाम्रो ड्रेस, वेशभूषा, खानपान, लवाई, गराई, व्यवहार, आहार, यी सम्पूर्ण हाम्रा मौलिकता हुन्। यी मौलिक पहिचानहरूका जति पनि बुँदाहरू छन्, जति पनि व्यवहारहरू छन्, यी सम्पूर्णलाई धर्म परिवर्तनकारीले राम्रो कुरा सिकाए भनेर यसलाई कस्तो खालको यिनीहरूले राम्रो कुरा भने मात्रै हुन्, राम्रो कुरा होइन। यिनीहरूले हाम्रा यी जो अहिले मैले विवरण प्रस्तुत गरेँ यी सम्पूर्णलाई खण्डन गर्दै उनीहरूको विदेशबाट आयातित पन्थहरूको लवाई खवाई, ड्रेस वेशभूषा दिएर यिनीहरूलाई गुलाम बनाएर राष्ट्रको संविधानमा नै दखल दिएर आफ्नो पकड बनाउनको लागि भूमिका निर्वाह गरिरहेको हुनाले यिनीहरूले यहाँ राम्रो कुरा त पटक्कै सिकाएका छैनन्। राम्रो त नक्कली सुनको विज्ञापन गरिन्छ, सक्कली सुनको विज्ञापन गर्नुपर्ने कुनै आवश्यकता छैन। यिनीहरूको विज्ञापनद्वारा र यिनीहरूको तडक भडकद्वारा नै स्पष्ट भइरहेको छ कि यिनीहरू नक्कली व्यक्तित्वहरू होला। यिनीहरूको आफ्नो देशमा, आफ्नो परिवेशमा उनीहरूले भनेका कुराहरू कतिपय जायज होलान्, त्यहाँको परिस्थिति अनुसार होला। तर सबै ठाउँमा हाम्रो देशमा जुन विविधताले युक्त भएको छ, यहाँको एउटा मौलिकता छ नि त, त्यो मौलिकतालाई नष्ट गर्ने अधिकार त तिनीहरूलाई कसले दियो र? त्यो हुनाले उनीहरूले राम्रो काम सिकाएका होइनन्, यो नराम्रो नै काम सिकाएका हुन्। आज चीनले पनि यो कुरा बुझ्यो। चीनले बुझेर देख्यो कि हाम्रो चीनको जुन मौलिकतालाई यो ठुला ठुला बनाइएका चर्चहरूले यहाँमा सांस्कृतिक आक्रमण गरेर ध्वस्त बनाइरहेको छ भनेर उसले बुझेर चर्चलाई नै नष्ट गरिदियो। नष्ट गर्ने उसले अभियान नै चलायो भनेपछि हामीभन्दा त कयौँ गुणा सम्पन्न राष्ट्र हो, विकसित राष्ट्र हो। यस्तो राष्ट्रले त संस्कृति भनेको आफ्नो मौलिकता हुँदो रहेछ है भनेर बुझ्छ भने हाम्रो यो देश नेपालमा त चौतर्फी नै विचलन आइरहेको अवस्थामा यिनीहरूले यहाँ राम्रो कुरा सिकाउन आएका होइनन्। हामीमा एक अर्कामा जातीय दुश्मनी, वैमनस्यता, भेदभाव, फुट ल्याएर अनि सबैबाट न घरको न घाटको भइसकेपछि अनि आफ्नो कुरा दिएर चाहिँ तिनीहरूलाई चाहिँ केवल मोहरा बनाई देशलाई गुलाम बनाउने यो षड्यन्त्र मात्रै हो, अरू केही नै होइन। जसले पनि यो विषयमा रिसर्च गर्यो भनेदेखि अवश्यमेव त्यसले पाउँछ। र विश्वको इतिहासहरूमा हामीले हेर्दाखेरि अफ्रिकन कन्ट्रीमै कै बार त्यो सन्देश बार बार आइरहन्छ। उनीहरू आउँदाखेरि हातमा बाइबल लिएर आएका थिए, हामीले हातमा बाइबल थमाइदिए। जब आँखा खोलेर हेर्दाखेरि त हाम्रो हातमा बाइबल र जमिन उनीहरूको हातमा थियो भने जस्तै आज अफ्रिकन सभ्यताहरू, विविध सभ्यताहरूलाई उनीहरूले नष्ट गरे भनेदेखि हाम्रो देश त उनीहरूभन्दा त अलि सानै सानै देशहरू हुन्।
नष्ट नै गर्न बेर लाउँदैनन्। त्यो हुनाले यिनीहरू धर्म परिवर्तनकारी भनेको वास्तवमा सांस्कृतिक आतंककारी नै हुन्। यस्ता आतंककारी सांस्कृतिक धार्मिक आतंककारी व्यक्तित्वहरूले मुखले राम्रो सुनाएको भए तापनि भित्र चाहिँ जहर भरिएको हुनाले यस्ता व्यक्तित्वहरूको विरुद्धमा चाहिँ हामी नेपालीहरूले अवश्य लाग्नु पर्दछ र गाउँ समाजबाट तिरस्कृत नै गर्नुपर्दछ, अन्यथा त्यो भाइरसले आफैलाई पोलेर आफैलाई नष्ट गर्दछ। यो कुरा सबैले ख्याल राख्नु जरुरी छ।
हामीले संस्थाका बारेमा अघिल्ला कार्यक्रमहरूमा पनि कुराकानी गरिसकेका छौँ, हिन्दू जागरण नेपालका संस्थाका बारेमा। अहिले तत्काल संस्थाले के काम गर्दैछ गुरुदेव?
अहिले हामीले यही कुरालाई नै अब युवा वर्गहरूद्वारा नै यस्ता कार्यहरूको विरुद्धमा लाग्नु पर्दछ भन्ने नै विचार गरेर देशको विभिन्न जिल्लामा हामीले सकेसम्म सम्पर्क गरिरहेका छौँ। 77वटै जिल्लाबाट नै प्रतिनिधित्व होस् भनेर ती युवा वर्गहरूलाई बोलाएर हाम्रो सनातन धर्मको मूल स्वरूप के हो, आध्यात्मिकता के हो, धार्मिकता के हो र यो विश्वको इतिहासमा धार्मिक युद्ध धर्मको नाममा गरेका युद्धहरू कसले गरेका हुन्, हिन्दूले गरेका छन् कि छैनन् र भौतिक रूपमा कसरी धर्म परिवर्तन को यो आतंकलाई तिरस्कार गर्न सकिन्छ, प्रतिकार गर्न सकिन्छ, आफ्नो गाउँ ठाउँ समाजलाई धर्म परिवर्तन मुक्त समाज कसरी बनाउन सकिन्छ, यी आदि कानुनी रूपमा व्यावहारिक रूपमा कसरी गर्न सकिन्छ भनेर हामीले अहिले यही पौष 7, 8 र 9 गते प्रशिक्षणको कार्यक्रम चितवनमा राखेका छौँ र देशभरिका युवाहरू जो जो हामीसँग सम्पर्क र माटोसँग प्रेम भएका व्यक्तित्वहरू छन् उहाँहरूको उपस्थिति रहनेछ र त्यो कार्यक्रमद्वारा अब त्यो कार्यक्रम 7, 8, 9 गते कार्यक्रम गरेर 10 गते नारायणघाटमा मार्च पास गर्ने कार्यक्रम रहेको जानकारी म गराउँदछु। त्यस पछाडि त्यो प्रशिक्षणबाट एउटा युवाहरूले धर्मप्रतिको लगाव र सद्भावलाई अगाडि बढाएर आफ्नो स्वधर्म संरक्षणको लागि कम्मर कसेर लाग्नुहुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
चितवनमा 7 गते, 8 गते अनि 9 गते यो प्रशिक्षण जस्तो चितवनको कहाँ हुँदैछ र कति बजीदेखि कति बजीसम्म हुँदैछ यो जानकारी पाए त्यहाँ सम्पर्क गर्न साथीहरूले गर्नुहुन्थ्यो होला।
हजुर, हाम्रो यो प्रशिक्षणको कार्यक्रम बक्स कार्यक्रम हो। यो कार्यक्रममा चाहिँ एकछिन आउने र जाने हुँदैन। 6 गते बेलुका सबै पुगिसक्नुपर्ने हुन्छ। जो जो पनि हामीसँग सम्पर्कमा नाम टिपाउनु भएको छ अथवा उहाँहरूले जो जो जानकारी पाउनु भएको छ उहाँहरूले हामीसँग सम्पर्क गरेर, किनकि जाडोको मौसम छ, बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ। बक्स प्रोग्राम हो। यहाँ त्यहाँ प्रवेश गरिसकेपछि त्यहाँबाट 7, 8, 9 गते हामी त्यहीँ नै हुन्छौँ। 10 गते मात्रै हामी त्यहाँबाट बाहिर हुन्छौँ र त्यहाँ कार्यक्रम बिहान 5 बजेदेखि नै सुरु हुन्छ र 5 बजेदेखि लिएर राति 9 बजेसम्म नै विविध कार्यक्रमहरू हुन्छन्, विविध चेतनाका कार्यक्रमहरू हुन्छन्। ती कार्यक्रमहरूमा विविध विशिष्ट विद्वानहरूको उपस्थिति गराएर त्यहाँ प्रवचन पनि हुनुहुन्छ र राजनीतिक व्यक्तित्वद्वारा बिग्रेको राजनीतिको परिवेश र हामीले कस्तो भविष्यको राजनीति कस्तो हुनुपर्दछ भन्ने विविध विषयहरूको जानकारीहरू पनि त्यहाँ गराउने कार्यक्रमहरू त्यो प्रशिक्षणमा रहनेछ। र कोही पनि व्यक्तित्वहरू यदि जान चाहनुहुन्छ होइन, हामी आफ्नो धर्म संस्कार र संस्कृतिको सम्बन्धमा मैले पनि सिक्छु र म साङ्गठनिक रूपमा लाग्छु, किनकि एक्लै गरेर अब सम्भव हुँदैन। एक्लै धेरै व्यक्तिले बोलिसकेका छन्, नबोलेका होइन नै, सबैको मनमा आगो बल्या छ, तर उनीहरूलाई प्लेटफर्म भइरहेको छैन। धार्मिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू थुप्रै छन् यहाँ, तर प्लेटफर्म एउटा बन्न सकेको छैन। त्यो प्लेटफर्मको रूपमा चाहिँ हिन्दू जागरण नेपाललाई हामीले अगाडि बढाउने प्रयास गरिरहेका छौँ र त्यही अनुरूप नै कार्यलाई अगाडि बढाउनेछौँ र सम्पादन पनि गर्नेछौँ।
जस्तो त्यहाँ जान चाहने व्यक्तिले सम्पर्क सूत्र, सम्पर्क नम्बर कोसँग गर्ने होला, त्यो नम्बर बताउन मिल्छ गुरुदेव?
अवश्यमेव यसको लागि यदि जान चाहने व्यक्तित्वहरूले अहिले पनि नाम टिपाउन सक्नुहुनेछ। त्यसको लागि 01 6 22 33 52, 01 6 22 33 52, अनि अर्को 98 41 52 16 09, 98 41 52 16 09, 98 60 45 43 11, 98 60 45 43 11। यो नम्बरमा, यी तीनवटा नम्बरमा उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र आफ्नो नाम र जिल्ला टिपाइदिँदा हुन्छ। हामीले उमेरको हदबन्दी पनि राखेका छौँ। 20 वर्षदेखि लिएर 55 वर्ष उमेर भएका व्यक्ति, 55 वर्षको भित्रको उमेर भएका व्यक्तित्वहरूलाई नै हामीले त्यहाँ समाहित गर्ने हाम्रो प्रयास रहनेछ।
जे होस्, यसले हिन्दू धर्मका आफ्ना बारेमा कुराकानी र सँगसँगै बाहिरबाट आएको यो जुन क्रिस्चियनिटीको प्रचारलाई कसरी निस्तेज गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँ कुराहरू हुन्छन् प्रशिक्षणमा।
हजुर हजुर हजुर। सनातन हिन्दू धर्मको मात्रै मैले कुरो गरिनँ। यहाँ वास्तवमा हाम्रो धर्म भनेको सनातन धर्म हो। हिन्दू रुट शब्द भएको हुनाले अलि प्रचलित भएको हो। सनातनको परिवारमा जुन ओंकारलाई मान्ने परिवारहरू छन् त्यो हाम्रो नेपालको मौलिकता पनि हो र त्यो मौलिक धर्म, संस्कार र संस्कृतिको संरक्षणको विषयमा नै हाम्रो विशेष गरेर भूमिका उहाँहरूलाई यो यस्तो हो, यो नेपालको मौलिकताको विषय यो हो भन्ने कुराहरू हामीले हाम्रा व्यक्ति यो हुन् र पराया व्यक्ति यो हुन् भनेर अब चिनाउनु पर्ने आवश्यकता भएको हुनाले त्यही विषयको विशेष प्रशिक्षण हुनेछ।
अनि यो पछाडिका कार्यक्रमहरू कस्ता छन् हिन्दू जागरण नेपालका, र हामी पछि सम्पर्कमा रहँदा अथवा अन्य साथीभाइहरूलाई आह्वान गर्दाखेरि कहाँ कसरी भेट गर्ने, हिन्दूत्व सनातन पक्षलाई जागृत गर्नका लागि कोही व्यक्तिहरू व्यक्ति व्यक्तिमा हुनुहुन्छ, गुरुदेवले अघि पस्किसक्नु भएको छ होइन, सङ्गठनिक रूपमा अगाडि बढ्नका लागि सम्पर्क गर्दा तिनै ऐका नम्बरहरूमा सम्पर्क गर्दा हुन्छ।
हजुर, अवश्यमै भयो। जहिले पनि उहाँहरूले फोन गर्न सक्नुहुन्छ। उहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक स्वागत गर्दछौँ। उहाँहरूले जुन बेला पनि फोन गरेर हामी हाम्रो विषयमा, हिन्दू जागरणको विषयमा जानकारी लिन सक्नुहुनेछ। हिन्दू जागरण त एउटा बहाना मात्रै हो, सङ्गठन नभइकन हुँदैन। हिन्दू जागरण हामी सबै नै जाग्नुपर्ने आवश्यकता नै छ र विशेष गरेर हिन्दू बाहुल्य देश भएको हुनाले हिन्दूहरूको बाहुल्यता भएकै कारणले गर्दाखेरि हिन्दूहरूकै जिम्मामा पर्दछ कि अन्य धर्म संस्कार र संस्कृतिको सम्मान गरोस् भनेर। यहाँ त लडाउने काम भएको छ। हामीले भर्खरै धरानको न्युज पनि हामीले सुन्यौँ। अब कानुन, नेपालको कानुनले भन्दछ गाई गोरुहरूलाई काट्नु हुँदैन, मार्नु हुँदैन भनेर भन्दा भन्दै पनि कानुनलाई धज्जी उडाएर जसले गोरु काटेर खाए त्यस्ता व्यक्तित्वहरूलाई फेरि त्यहीँका समाजले कानुनलाई नै लात हानेर फेरि गोरु काटेर नै खुवाएर सम्मान गरेका कार्यक्रमहरू समाचारमा जब आउँदछन्, त्यो के गर्न खोजेको त? मासु खानै नपाएर गोरु खाएको मासु खाएको होइन नि, त्यो त द्वन्द्व गराउन खोजिएको यो षड्यन्त्र। यसलाई सरकारले समयमा बुझ्न नसकेको जस्तो त हामीलाई एकदम आभास भइरहेको छ। त्यो हुनाले अब युवावर्गद्वारा अब जागरण नल्याइकन त कुनै उपाय नै छैन। राजनैतिक क्रान्तिले देशमा धेरै स्थिरता ल्यायो भनेर भन्छन्, स्थिरता होइन, अस्थिरताको सृजना भइरहेछ। अब आवश्यकता छ धार्मिक क्रान्तिको। अब धर्मपूर्वक नै शासन हुनुपर्दछ, नभएदेखि न जनता नै रहन सक्छ न देश नै रहन सक्दछ।
राम्रो कुरा राख्नुभयो र आगामी दिनमा गुरुदेवले चाल्नुभएका यी राम्रा कुराहरूको हामी पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आफूले सकेको सहयोग गर्नेछौँ। अन्तिममा केही भन्न बाँकी छन् गुरुदेव?
म सबैलाई अनुरोध गर्दछु, मौन भएर नबसौँ, कित्ताकाट हुनै पर्दछ। अब धार्मिक ध्रुवीकरण हुनै पर्दछ। हाम्रो विचार यो हो। मन्दिरमा उठेका पैसाहरू जहाँ करोडौँ रुपियाँ उठ्दछन् त्यो पैसालाई सरकारले जफत गर्ने, अनि त्यसपछि त्यही पैसाबाट चाहिँ हिन्दुत्वको नष्ट, हिन्दुत्वलाई चाहिँ सर्वनाश पार्नको लागि लगानी गर्ने, यो त कुरा भएन नि, यो त न्यायोचित व्यवहार नै भएन। त्यही हुनाले हामीले चाहन्छौँ के भनेदेखि अब आवाज उठाउनुहोस्। तपाईँहरूले आवाज उठाउने तपाईँहरूलाई प्लेटफर्म मिलिरहेको छैन, तपाईँ अर्काको भरोसा नगर्नुहोस्। यो यसले गर्दैला र उसले गर्दैला भन्ने भरोसा नगर्नुहोस्। तपाईँ आवाज उठाउनुहोस्। आवाज विहीनको गैर राजनीतिक ढङ्गले आफ्ना गतिविधिलाई सञ्चालन गरेको हिन्दू जागरण नेपाल यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछ। तपाईँहरू जानकारी गराउनुहोस्। हामीले धर्म परिवर्तनकारीहरूलाई केवल निरस्त गर्नुपर्दछ मात्रै होइन, उनीहरूलाई यहाँले कारवाहीका दायरामा पनि ल्याएर, कानुन बमोजिम कारवाहीको दायरामा ल्याएर पनि उनीहरूलाई सजाय दिलाउनमा भूमिका निर्वाह गरिसकेका छौँ। हजुरहरूले पनि जाग्नुहोस्, जाग्नुहोस्, सबैलाई अनुरोध गर्नुहोस् र आफू पनि एक छत्र सङ्गठनको रूपमा अगाडि आउनुहोस्। र हामी छिट्टै नै मेचीदेखि महाकालीका धार्मिक जति पनि सङ्घ संस्थाहरू छन् तिनीहरूलाई एउटै स्थलमा ल्याएर एउटा महासम्मेलन गर्ने नै हामीले विचार पनि गरेका छौँ र एक सूत्रमा ल्याउने तयारी पनि गरिरहेका छौँ। त्यो हुनाले जो जो जहाँ जहाँबाट हुनुहुन्छ आफ्नो क्षेत्रमा रहेका धार्मिक सङ्घ संस्थाहरू दर्ता भएका नभएका जो जो भए पनि उनीहरूको नाम र सम्पर्क नम्बरहरू टिपेर चाहिँ हामीलाई जानकारी गराउनु होला। हामी अवश्यमेव धार्मिक एकताबद्ध रूपमा नै अब धार्मिक ध्रुवीकरणको रूपमा जानु आवश्यक छ। अन्यथा एसिया पेसिफिक सम्मेलनद्वारा हामीले देखिसकेका छौँ, होली वाइनलाई पिलाएर यहाँ पञ्चामृत छर्ने देश हो, पञ्चगव्य छर्ने देश हो, यहाँ कसैको रक्सी छर्ने देश होइन यो। तर यहाँ त्यस्तो काम गरिएको हुनाले चाहिँ हामीलाई एकदम दुःख लागेको छ। सबैलाई मेरो विनम्र अनुरोध छ, जाग्नुहोस्।
र भूमिका निर्वाह गर्नुहोस्। मुखले होइन, तन मन धनको सहयोग गरेर आफ्नो मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। त्यसको लागि प्लेटफर्म आवश्यकता परेमा हिन्दू जागरण नेपाललाई सम्झिनुहोस् भन्ने आशा गर्दछु।
हस् हस्, धन्यवाद गुरुदेव, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्ण श्रोता सज्जनहरूलाई र हजुर गुरुजीलाई पनि र प्राविधिक मित्रज्यूलाई र अन्नपूर्ण रेडियो परिवारलाई पनि धेरै धेरै साधुवाद धन्यवाद ज्ञापन गर्दछु। हस्त नारायण।
हस् नारायण, नमस्कार। यी कुराकानीहरू राख्यौँ हामीले। हिन्दू जागरण नेपाल संस्थाले नेपालमा धर्म परिवर्तन विरुद्धको आन्दोलन छेडिरहेको छ र यस काममा भएका नकारात्मक कुराहरू वा धर्म परिवर्तनका नाममा गरिएका अमानवीय व्यवहारहरू वा गैर राजनैतिक तवरले गरिएका नराम्रा कुराहरूको पनि उजागर गरिरहेको छ। यो कुराहरू हामीले बेला बेलामा कार्यक्रममा विषयवस्तु बनाउने गरेका छौँ। आज पनि यो विषय बनायौँ। तपाईँ पनि यदि यो प्रशिक्षणमा वा आगामी दिनका हिन्दू जागरण नेपालको आगामी दिनका कार्यक्रमहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ वा अघि गुरुले बताउनुभएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। हिन्दू जागरण नेपालको सम्पर्क कार्यालय रहेको छ मित्र पार्क गौशालामा। तपाईँले आगामी दिनमा हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई युट्युबमा तपाईँले भोलिको जानकारीका लागि आज नै हेर्न सक्नुहुन्छ। राशिफलदेखि लिएर अन्य धेरै जानकारीहरू सबै कुराहरू हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा कमेन्ट लेखिदिन सक्नुहुन्छ। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँले, झन् धेरै धन्यवाद। अहिलेसम्म हाम्रो युट्युब सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। गर्नुभएको छैन, अब गर्ने तर्खरमा हुनुहुन्छ, बधाई छ। हामी आगामी दिनमा अझ राम्रा काम दिने किसिमका कुराहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।